एयरपोर्टभित्रै यस्तो, my goodness, छक्क परेँ म त। मेरो बुढीको हालत पनि जे होस्, केही दिनमा त यस्तै त होला नि बिचरा, कस्तो माया लागेर आयो। होइन, यो एयरपोर्ट हो कि अफ्रिकाको जङ्गल हो साँच्चै? तलबाट फेरि ट्रेन पनि आइरहेछ फेरि एयरपोर्टभित्रै। ए, यताबाट पनि आइरहेछ। नमस्ते, मेरो भ्लग हेर्नुहुन्छ? हजुर। ल, भ्लग हेर्दा हेर्दै यहाँ भेट भयो। छोटे र मेजो, एलन थापा र एरोन थापा भेटियो दुईजना। लाइटको प्रभावले होला कि के हो, यो ठाउँै राम्रो हो कि यो लाइट राम्रो हो कि यहाँका मान्छे राम्रा हो कि। मरिना बे स्यान्ड्स रे। आहा, ल, वर्ल्डकै सबभन्दा टपमा रहेको आइकनिक बिल्डिङ। अनि आधा शरीरबाट माछाको, आहा, यो हो नि त पारा। मर लायन भन्छ अरे यसलाई चाहिँ। यसको पछाडि धेरै मेहनत, दुःख, कष्टहरू छन्, जुन चाहिँ क्यामेरामा कैद हुँदैनन्, त्यो आफैलाई मात्रै थाहा हुन्छ। त्यही भएर दुःख गर्दै हुनुहुन्छ भनेको जस्तो भइरहेको छैन भने राम्रोको लागि तयारी हुँदैछ, टाइम लाग्छ, आफूमा विश्वास राख्नुहोस्।
Dona the man Unsold.
Video सुरु गर्नुभन्दा अगाडि अनसोल्डमा अहिले समर कलेक्सन 2026 को मालहरू झरिसकेको छ। यो चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको चाहिँ कफी कलरमा हो, यो अगाडि प्रिन्टेड छ भने यस्तै सबै कलरमा चाहिँ तपाईँहरूले आफआफ्नो तरिकाको डिजाइन, क्वालिटीमा सबै कुराहरू पाउन सक्नुहुन्छ। र अझै थप जानकारीको लागि चाहिँ तपाईँहरूले हाम्रो वेबसाइट www.unsold.com.np मा गएर सबै प्रडक्टहरू हेर्न पनि सक्नुहुन्छ भने इन्स्टाग्राम छ भने अनसोल्ड बाई डोना थापा भनेर इन्स्टाग्राम छ, इन्स्टाग्राममा गएर पनि तपाईँहरूले सबै प्रडक्टहरू चेक गर्न सक्नुहुन्छ भने अर्को माध्यम भनेको वाट्सएप, मैले स्क्रिनमा देखाएको नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गरेर सबै कुराहरू बुझ्न सक्नुहुन्छ। सो अनसोल्डको समर कलेक्सन 2026 लन्च भइसकेको छ। अब तपाईँहरूले अर्डर गर्ने, ढ्याक ढ्याक लाउने, इन्जोय गर्ने। र यो कफी कलरसँगै अर्को एउटा ग्रिन पनि मैले अहिले यो भ्लगमा थोरै देखाइहालेँ है त। यो खालको प्रिन्ट पाउन सक्नुहुन्छ यो ग्रिनमा चाहिँ भने योपालि हामीले सबै प्रायः जसो टी सर्टहरू चाहिँ 100% कटन युज गरेको छौँ, किनभने नेपालमा एकदमै गर्मी हुने भएकोले चाहिँ अब अरू कपडाहरूले चाहिँ अलिक पोल्ने, अलिक पसिना चिपचिप हुने भएको कारणले चाहिँ 100% कटनमा चाहिँ तपाईँको कुनै किसिमको चिपचिपाहट अनि यो घामले पनि नपोल्ने टाइपको भएर चाहिँ 100% कटन युज गरिएको हो। अब युरोपतिर, बाहिरतिर त एकदमै फेमस छ यो कटन कपडा भने अब नेपालमा हामीले ट्राई गरिरहेको छौँ। तपाईँहरूले पनि युज गरेर एकचोटि यसको रिभ्यू दिन नबिर्सिनु होला र अनसोल्डलाई सधैँ चाहिँ माया गरिरहनु होला भन्न चाहन्छु। सो अब ढिला नगरौँ, आजको भ्लग शुभारम्भ गरौँ। च्यातर च्यातर।
जोडले अनि शुभ बिहानी मेरो च्यातर च्यातर फ्यामिली सम्पूर्णमा। र अहिले मैले के देखाइरहेको छु
नमस्ते अनि गुड मर्निङ मलेसिया।
यो चाहिँ मलेसियाको ब्युटिनेस, ब्युटिनेस।
नमस्ते अनि गुड मर्निङ फ्रम मलेसिया। ल, सबैजनालाई आजको भ्लगमा स्वागत गर्न चाहन्छु।
म चाहिँ कैद गर्न सफल भएँ।
मलेसियाको सहरबाट।
आजको भ्लग साह्रै रमाइलो छ हजुर।
आज चाहिँ सिङ्गापुर जाँदैछु मलेसियाबाट। एकदमै अर्ली मर्निङ र राति राम्रोसँग पनि सुत्या छैन, तर के गर्ने, जानु परिहाल्यो। म 2 दिनको लागि सिङ्गापुर जाँदैछु। छोटे चाहिँ अब के गर्नु, मसँग छैन। अहिले चाहिँ म यात्रामा एक्लै सोलो ट्राभल, सोलो सिङ्गापुर घुमेर फर्किन्छु नेपाल सायद। अब एक्लै त अब कस्तो झ्याउ लाग्दो रहेछ। अब के गर्नु त, अब छोटेको एकदमै इम्पोर्टेन्ट काम परिहाल्यो, त्यो जानु परिहाल्यो। म चाहिँ यहाँ एक्लै भएँ। अब के गर्नु त, एक्लै भए पनि अब दुखी हुँदै जानु परिहाल्यो। त्यो भएको भए अब सजिलो हुन्थ्यो। ठ्याक्कै एउटा पखेटा काटे जत्तिकै भएको छ, तर पनि अब के गर्नु त, जीवन त चलायमान त हुनु पर्यो। त्यो नभए पनि अब म चाहिँ सकेको तपाईँहरूलाई सिङ्गापुर देखाउने कोसिस गर्छु, रमाइलो गराउने कोसिस गर्छु। सो I hope तपाईँहरूले आजको मलेसिया टु सिङ्गापुर भ्लग पनि इन्जोय गर्नु नै हुनेछ। अब भर्खर उठेको छ, त्यही भएर अलिक दिमाग चलाएको छैन राम्ररी, राम्ररी नसुतेर पनि अब आँखा लट्ठ्या छ। तर के गर्ने, ढिला भइसक्यो, मलाई एयरपोर्ट पुग्नुपर्ने छ यहाँको। अनि यहाँबाट चाहिँ म सिङ्गापुर जान्छु र सिङ्गापुरमा चाहिँ मलाई मेरो आदरणीय दाई बुटोलको पदम दाई लिन आउँदै हुनुहुन्छ। सो त्यहीँ गएर सबै कुराहरू भइ नै हाल्छ। सो अहिलेलाई चाहिँ सबैजनालाई मैले स्वागत गरेँ र च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला र सिङ्गापुरमा के कसो कता जाने के गर्ने भनेर पनि केही आइडियाहरू छ भने मलाई कमेन्टमा उल्लेख गराउनु होला। म त्यही अनुसार यसो के के हुन्छ अब दाईसँग मिलेर तपाईँहरूलाई देखाउने कोसिस गर्छु। सो अब चाहिँ म एयरपोर्ट जान लागेको, उतै गएर भेटौँला है त। ल च्यातर च्यातर, इन्जोय the vlog. ल Giri sir, thank you so much. अब गिरी सरले यहाँसम्म ल्याइदिनु भयो। यो इन्टायर यात्रामा चाहिँ गिरी सरले हामीलाई एकदम सहज कम्फर्टेबल बनाइदिनु भयो, त्यसको लागि thank you so much. हामी चाँडै नेपाल भेट्छौँ है। ल गिरी सर, ल सिउ सिउ, ल सिउ, ल हस्, ल हस् हस्, ल हस्, thank you, thank you. एयरपोर्टमा यहाँ हेर्नु न, हाम्रो नेपाली दाजुभाइहरू भेटियो। घर जान लागेको कति वर्षपछि?
म आज 4 वर्ष पुगिसक्यो।
सबैजना?
मेरो 3.5 वर्षपछि।
3.5। के हो नाम केटाहरूको?
दिपेन्द्र चामार।
मेरो चाहिँ भानु ओड।
जिल्ला चाहिँ नवलपरासी।
नवलपरासी। कता पो? बाँके।
मेरो चाहिँ बाँके।
बाँके, सबै बाँके बर्दिया।
मेरो नवलपरासी।
ल अब चाहिँ के फेरि मलेसिया फर्किने कि उतै बस्ने?
अब छुट्टीमा गइरहेछौँ, आउनुपर्छ।
आउनुपर्छ है?
आउनुपर्छ।
होइन, त्यस्तो काम छैन पनि नभनौँ, अब नयाँ सरकार आएछ, राम्रो होला, आशावादी हौँ।
हजुर,
अनि हामी चाहिँ उतै बस्ने है। अब नेपाल बनाउनु पर्यो नि, मलेसिया कस्तो बनायो हेर त तिमीहरूले, अब नेपाल पनि यस्तै बनाउनु पर्यो। ओके है, हामी के नफर्किने त अब?
हजुर, हजुर। नफर्किने, हजुर।
ओके, ल ल ल, अब हामी नेपालमै बसेर केही गर्ने है। ओहो ल ल, च्यातर च्यातर।
च्यातर च्यातर।
ओके ल, चेक इन पनि भयो। अब चेक इन भएपछि यसो ड्युटी फ्रीमा नजर डुलायो हिँड्यो, तर एक्लै चाहिँ झ्याउै लाग्दो रहेछ है। अहिले यहाँ छोटै भएको भए हाँस्दै नाच्दै साली बुढी साथीभाइ भएको भए रमाइलो हुन्थ्यो होला। अब यहाँ आफै एक्लै यो माल गुडाउँदै एक्लै हिँड्नु पर्दा चाहिँ अलिक बोर बोर पो हुँदो रहेछ, तर के गर्ने, हिँड्नु परिहाल्यो। ल साथीभाइ हो, अब चाहिँ एकछिनमा सिङ्गापुर पनि टेक्नु पर्नेछ। यी दुईटा नरम खुट्टाले, यो को हो फेरि अग्लो न अग्लो, आमा आमा आमा। ऊ त्यो अगाडि चाहिँ के हो त्यो, यसमै हो कि क्या हो सिङ्गापुर जाने? ल साथी हो, अब एकछिन यहाँ यसो मालपानी चेक गराउनु पऱ्यो है त। प्लेन चढ्ने बेला भयो सिङ्गापुरको लागि। अब यता फेरि बिचरा भर्खर जन्माएको रहेछ, छोरा होला सायद, सानो नानीले। यसो हेर्दा त अब मेरो बुढीको हालत पनि जे होस् केही दिनमा त यस्तै त होला नि बिचरा, कस्तो माया लागेर आयो, बुढीको याद आयो त। ल है बुढी, फ्युचर चाहिँ यस्तै यस्तै हो, यसरी बोक्ने हिँड्ने गाह्रो छ, तर राम्रो पनि छ, रमाइलो पनि छ, फिलिङ्स पनि छ, माया पनि छ, के के छ के के। ल अब यो मलेसियालाई बबाई गर्दै सिङ्गापुरलाई भेट्न आतुर छु। सो हिँडौँ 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 हिँडौँ, चतर चतर। अब चाहिँ दिदीलाई भेट भयो हाम्रो। हस् सर, हस् हस् दिदी, ल ल दिदी ल। यता चाहिँ बच्चा बोकेर बिचरा के गर्नु यो दिदी, यो को हो यो फेरि जुङ्गे दारीवाला? यता दुइटा दिदीले के गर्दै हुनुहुन्छ? भात पकाउँदै हुनुहुन्छ? Food here, we can buy food?
We don't have any heavy food.
Heavy.
Only snacks.
Snacks?
Yeah, because it's only No.
No dal bhat? No dal bhat.
It's a 1 hour flight.
1 hour. Okay, Thank you.
Yeah.
दाल भात, म भाते। What to do? ल हट त भाइ। यता यो नानीलाई देखेर छक्क परिरहेको छु, बुढीको याद आएर। ल यता चाहिँ बिजनेस क्लास होला, अब आफू त के को बिजनेस हो सिजनेस हो, पछाडि गएर बस्छु कुनामा एक्लै लुकेर। ल एकछिनमा भेटौँ है साथी हो। कस्तो अचम्म, एयरपोर्टभित्रै ट्रेन आयो। ल भगवान्, ल हाम्रो देश पनि चाँडै सिङ्गापुर जस्तै हुन्छ अब, स्योर कन्फर्म। एक निन्द्रा चडक्क सुतेर सिङ्गापुरको धरती भूमिमा मेरो यो दुईटा नरम पाइला टाक्राक्कै टेकाए। अब सिङ्गापुरमा मजा त गर्नै पर्यो, तर यो कताबाट निस्किने हो कताबाट जाने हो थाहा भएन। यता हजुरआमालाई सोध्नु पर्यो। ए हजुरआमा, हजुरआमा, ल अब खुट्टाले हिँड्न सकुन्जेल हिँड्नुपर्छ अरे के। यो चाहिँ आनी छोइङ डोल्माबाट सिकेको मैले, मेरो आनीबाट। ल अरू चाहिँ यसरी गुड्किँदै आउने सरर, हामी चाहिँ यता साइडबाट हिँड्दै जाने। ल अब एकछिनमा भेटौँला हामी। इमिग्रेसन पनि पार गरियो। अब यसो इमिग्रेसन पार गरिसकेपछि सिङ्गापुरको ड्युटी फ्री पनि तपाईँलाई देखाउनु पर्छ। आहा, यो त मेरो बाउलाई लैदिउँ कि क्या हो, कति डेन्जर। कुन हो यो? अरे ब्लू लेभल रे। ल घोडावाला त्यही पनि। ओहो, यो के हो फेरि? यो कस्तो रक्सी हो यो? आहा, हेर्दै साला खाला जस्तो उल्टे। ल अब यो पर्फ्युम सर्फ्युम चाहिँ नकिनौँ, डुङ डुङ गनाएर हिँड्ने। ल यो गजब रहेछ ड्युटी फ्री। ओहो, यता फेरि के हो यो? घाँसपात दाउरा सबै छ कि क्या? ल गजब। सिङ्गापुर एयरपोर्ट चाहिँ one of the best airport भन्ने सुनेको थिएँ। त्यो एउटा पानीको छहराहरू के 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 झर्ने कता रहेछ त्यो? त्यो त खोज्नु पर्यो त। ओहो नि मेरो सानो फुचुङ्ग्रे झोला, यहाँ आऊ, यहाँ आऊ, तिमीलाई पनि सिङ्गापुरमा स्वागत छ, welcome. यो पनि भाग्यमानी छ मुर्दार, सिङ्गापुर आयो। ल let's go. मलाई लिन मेरो पदम दाई आउनु भएको छ। ल बटौली बटौली दाई नमस्ते, दाई नमस्ते। ल एकदम खुसी लाग्यो दाई भेटेर है। ल कता हुनुहुन्थ्यो? यतै हुनुहुन्थ्यो। ल पदम दाई आउनुभयो, अब बटौली टोली भेट भयो। ल दाई ल let's go. ल बसमा हालेर दाईलाई मजाले ल्याएँ। साँच्चै हो कि क्या हो जस्तो लागिरहेछ मलाई। सिङ्गापुरको एयरपोर्ट साँच्चै टप नै हो कि क्या हो? कति डेन्जर, कस्तो राम्रो। यही होला वाटरफल। आहा, ल हो रहेछ, कडै रहेछ के, कडै रहेछ। ल सिङ्गापुरको एयरपोर्ट वर्ल्डको टपै रहेछ लगभग लगभग, तर नेपालको जति चाहिँ छैन है, सिधा कुरा हो। नेपाल भनेको नेपालै हो है। फेरि के के हो साथी हो, कमेन्ट गर्नु होला है। ल मजा आयो, मजा आयो। ल बबाल रहेछ। अब त्यहाँ त गइन्छ कि गइन्न थाहा भएन, तर यहाँबाट हेर्दा चाहिँ बब्बालै देखिरहेछ, बबालै। हामी चाहिँ अहिले एयरपोर्टको माथिल्लो तलामा छौँ। माथिल्लो तला हेरौँ न ल एयरपोर्टको। आहा, यो के हो यो? घुम्ने ठाउँ जस्तो पनि छ, होटेल जस्तो पनि छ, एयरपोर्ट रे। ल गजब। अब माथिबाट एकचोटि फेरि एयरपोर्टलाई मजाले निहाल्नु पर्यो। ओहो, बजैहरू हेर यहाँ कस्तो मजाले हिँडेको घुमेको यो उमेरमा पनि। यो एयरपोर्ट त साँच्चै भनेको त्यत्तिकै वर्ल्डको नम्बर 1 एयरपोर्ट चाहिँ भनेको होइन रहेछ। ल आहा, ल हरियाली नेचर एयरपोर्टभित्रै यस्तो, my goodness, छक्क परेँ म त। ल तल है, अब हामी यहाँ माथि आएको छौँ। यो चाहिँ तलको दृश्य देखाएको, पुरै वन जङ्गल पुरै यतै छ, दाउरा साउरा अब रुखपात पतिङ्गार के के हो सबै यहीँ। आहा, मजा आयो। ल अब एयरपोर्ट माथि बसेर मजाले दाल भात त पाउन्न होला, अब त्यही पनि सोध्छु एकचोटि। जहाँ गए पनि यो मन त मेरो दाल भात तरकारी हो। ल पदम दाईसँग अब लन्च गर्नु पऱ्यो, साह्रै भोक लाग्यो। आहा, ल वर्ल्डको टप एयरपोर्ट माथि मजाले अब के खाइन्छ कुन्नि हेरौँ है। होइन, यो एयरपोर्ट हो कि अफ्रिकाको जङ्गल हो साँच्चै? कस्तो हो यार, अचम्मै लाग्दो। यता जाउँ त, यता के छ? गजब छ। ल तपाईँहरूलाई चाहिँ आज फुल घुमाउने आज सिङ्गापुरको एयरपोर्ट। यता के हो यो? ओहो, टोयलेट हेर्नु न, टोयलेट। आहा, गु पनि कस्तो सिलित सिलित झर्छ होला हौ, कस्तो राम्रो टोयलेट। ल अब फेरि उतै जाउँ एकछिन, खानासाना अर्डर गरिरहेको छौँ हामी, अब एकछिनमा आउँछ होला। ल यहाँ चाहिँ के हो, यहाँ हेर्नु पऱ्यो नि, यो के हो यो? ल ए, यो चाहिँ टिकट सिकट काटेर जाने ठाउँ रहेछ।
बन्डल डिल्स रे। ओहो, यो चाहिँ अब टिकट काटेर हामीले हेर्न पाउने रहेछ। ल, आहा, दाजुभाइको आजको लन्च आयो। यता हाम्रो पदम दाई हुनुहुन्छ। अब हामी चाहिँ एकछिन एयरपोर्टमै लन्च गर्ने भनियो, मजा गर्ने। खानपिन सकेर दाजुभाइ चाहिँ अब तपाईँहरूलाई पुरा सिङ्गापुरको एयरपोर्ट देखाउने बाचासहित टिकट सिकट काटेर जानुपर्ने रे। यो सिङ्गापुर एयरपोर्ट घुम्न पनि फेरि यहाँ टिकट लाग्दो रहेछ साथी हो। अहिले चाहिँ हामी यहाँ ब्रिज पुलमा जाँदैछौँ। कस्तो हुने हो यो पुल हेरौँ, डरै लाग्दो हो कि के हो। ल ल हेर्नुहोस् यहाँ पुल अचम्मको। आहा, ल यहाँबाट चाहिँ चट्ट तल हेर्दाखेरि यस्तो, ए यहाँ चाहिँ यस्तो छ। आहा, ल गजब बनाएको हो बनाउनु त। यो बनाउनेलाई चाहिँ एकचोटि 24 तोपको सलामी चाहिँ हान्नुपर्ने। ओहो ओहो, यहाँ त फेरि के हो, डरै लाग्दो रहेछ नि त फेरि यहाँ हिँड्न। ल सिसाको बनाएछ, ल सिसाको यता बनाएछ, तल वाङ्गै। ल ओ my God, ल यो त कसम भनेको के हो यो, के हो के हो। ल हेर यहाँ तलबाट फेरि ट्रेन पनि आइरहेछ फेरि एयरपोर्टभित्रै। ए यताबाट पनि आइरहेछ, यताबाट पनि आइरहेछ। के हो यो? अरे जिन्दगी, सिङ्गापुरको एयरपोर्ट हेरेन भने त आधा जीवन त खेर गइगयो नि। ल आहा, ल हेर ल, अरे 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 अरे, ल यो के ठाउँ के ठाउँ, टाउको दुख्यो। सिङ्गापुरको यसो एयरपोर्ट घुम्दै थियौँ हामीले, यहाँ पाहुना भेटायौँ। नमस्ते, मेरो भ्लग हेर्नुहुन्छ?
हजुर।
ल भ्लग हेर्दा हेर्दै यहाँ भेट भयो आज, अचम्म है। यो भाग्य भन्ने कुरा हेर्नु न। स्काई वकमा हामी वक गर्दै थियौँ, भेट्नुभयो।
हजुर।
कसरी चिन्नुभयो यहाँ? कसले देख्यो?
भ्लग हेर्थेँ।
तपाईँले देखेको फर्स्ट? तपाईँ चाहिँ सिङ्गापुर पुलिस जस्तो छ हो। कति वर्ष भयो? 16-17। ओहो, अब त नेपाल जानु पऱ्यो नि। नेपाल नबनाउने हो र? सिङ्गापुर त बनिसक्यो, अब नेपाल बनाउने हो है। अनि हजुरको चाहिँ कहाँ अरे घर?
मेरो उता कपिलवस्तु 4 नम्बर हो।
4 नम्बर बुटोल। अनि हजुरको चाहिँ? म्याग्दी। ओहो, मेरो बुढीको गाउँको रहेछ है, माइती परेछ माइती। अनि तपाईँ चाहिँ मेरो फेरि आफ्नै घरतिरको 4 नम्बर कपिलवस्तु। अनि हजुरको छोरी?
हजुर।
ओहो, हजुर चाहिँ के यहीँ बस्ने कि घुम्न?
यही डिपेन्डेन्ट।
ए उहाँसँग। ए ल हस्, एकदम खुसी लाग्यो है भेटेर। ल हस्, पछि भेटौँला। हस् बाई, इन्जोय इन्जोय। हस् बाई बाई। अब चाहिँ तपाईँहरूलाई हामी वरिपरि घुमाउँछौँ एयरपोर्टको। One of the beautiful airport रे। अब यहाँ चाहिँ अलिक मजा नआउने कुरा चाहिँ यहाँ पैसा तिर्नु पर्ने भएर चाहिँ मलाई मजा लागेन है। यो एयरपोर्टभित्र के को पैसा? यहाँ फेरि के हो? What is this? Photo. ओहो, यता के को photo? Photo here. What to? Okay, next time. What to do? Okay, how much?
One photo is around $30.
$30? ओहो, भागे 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 भागे, $30। ओहो, बरै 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 बरै, $30। ओहो, म त झन्डै बिहोस भयो नि। लै लै, $30, $30मा त म नेपालै पुग्छु होला। ल हेर्नुहोस् त यहाँ के हो यो? दाइ यताबाट जाउँ, यताबाट। यो त गजब छ जस्तो छ। ओहो, यो के हो यो? ल हेर उल्लु। यो उल्लु चाहिँ मलेसियाको मेरो दाईहरू है, रातभरि नसुत्ने, दिनभरि पनि नसुत्ने। ए यता चाहिँ छोटे र मेजो, एलन थापा र एरोन थापा भेटियो दुईजना। बडे यता एक्लै सिङ्गापुर आयो भनेर रिसाइरहेको हो कि अब ठुस्केको हो के हो थाहा भएन। गजब। आहा, ल हेर्नुहोस् यहाँ चरा चुरुङ्गी के के हो के के यहाँ त। ल भगवान्, गजब छ गजब। ल हेर लभबर्डहरू, यो चाहिँ बुढाबुढी। ओहो, कस्तो राम्रो, ब्युटिफुल। यो चाहिँ मयुरी, मयुरी, आहा कस्तो राम्रो मयुरी। यता के हो यो? आहा, भालु खान्छस् आलु?
साला लास्टै चालु भालु। ल यता के हो फेरि यो? आहा, ल हेर्नु, ओहो यो के हो यो? ओहो हात्ती, हात्ती मेरो साथी, पानी फाल्दैछ त हात्तीले। आहा, ल यहाँ त के हो भनेको, यो एयरपोर्ट हो कि के हो? घुम्ने ठाउँ जस्तो पनि छ होइन, तर एयरपोर्टै हो। अहिलेसम्म एयरपोर्टबाट म निस्किएको छैन साथी हो। गजब। आम्बो यो के हो यार, डाइनोसरको हड्डी जस्तो पनि छ हो कि के हो यत्रो ठुलो? ओ ट्रेन आयो, ट्रेन आयो मलाई लिन। ल ट्रेन आयो साथी हो, एयरपोर्टभित्र ट्रेन आयो। अचम्म, कस्तो अचम्म, एयरपोर्टभित्र ट्रेन आयो। ल भगवान्, ल एयरपोर्टभित्र ट्रेन सकेन। ल ल हेरौँ, एयरपोर्टभित्र ट्रेन। आहा मजा, धेरै मजा। डाइनोसर जस्तो के रहेछ भनेको त्यो त चिप्लिटी खेल्ने ठाउँ पो रहेछ। आहा ल अब छोटे भएको भए खेल्थेँ, अब एक्लै त के खेल्नु हो, एक्लै त साँच्चै भनेको एउटा पखेटा काट्दै जस्तो चराको त्यस्तो भएको छु। आफै बनाउँछु, पागल जस्तो बोल्छु, हिँड्छु। भगवान् एक्लो जिन्दगी, एकल काटे म। सोलो भ्लग क्या आज। ल हेरौँ यहाँ फेरि यो के हो, यो बस्ने ठाउँ हो कि? ओहो यो फेरि के हो यो, गजब छ। ल रुख हेरौँ न यहाँ, रुख कस्तो छ यो रुख। आहा ल गजब। यो जाली के रहेछ भनेर म त छक्क परेको थिएँ। यहाँ त खेल्ने ठाउँ पो रहेछ, उफ्रिने खेल्ने ठाउँ के के हो के के। आहा ल अचम्मै लाग्यो मलाई त, यो पहिलोचोटि भएर होला बिहोसै हुन लागिसक्यो म त। एयरपोर्टभित्र यस्तो यस्तो देख्न पाइन्छ। नेपाल पनि अब लगभग लगभग यस्तै होला कि भन्ने आश चाहिँ छ है, भरोसा चाहिँ नगरौँ, आश चाहिँ गरौँ। के गर्ने, जो आए पनि झुकाउँछन्, तर योपालि चाहिँ हामी झुकिन्नौँ कि भन्ने आशावादी चाहिँ छौँ है। आहा यहाँ त अगाडि के हो यस्तो? ल हेर बुढाबुढीको मिलन, यो उमेरमा पनि सिक्नु पर्यो हामीले केही। हाम्रोमा चाहिँ जगल्डा लुसालुस, भाँडाले हानाहान, दारुले हानाहान, पन्युले हानाहान, के के हो के के। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ फुल हेर्नुहोस् न। आहा मेरो आमालाई मनपर्छ होला यो भ्लग हेर्दाखेरि, मेरो आमालाई साह्रै मनपर्छ होला, किनभने मेरो आमा चाहिँ फुल लभर। तपाईँहरूमध्ये कोही फुल लभर हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, अनि म एउटा फुल लिएर आउँछु तपाईँहरूलाई सिङ्गापुरको एयरपोर्टबाट चोरेर। खाने ठाउँ पनि कति राम्रो, मान्छेहरू पनि कति राम्रा, गोरो चिटिक्क परेको सफा। आहा मन पर्यो। यहाँ चाहिँ के हो, कोइला खानी जस्तो छ। ए यो उस रहेछ, स्टाइल रहेछ यो डिजाइन सो। के हो त्यो त, आमामा मोमो खाने भाँडा त कत्रो हो। ल गजब रहेछ यो रेस्टुरेन्ट पनि कति राम्रो राम्रो हो र, हेर्दै खाउँ खाउँ लाग्ने। फेरि एउटै भुँडी छ, कतिचोटि खाने, गाह्रो पर्छ। अघि तपाईँहरूलाई हामीले माथिबाट देखायौँ भने अब चाहिँ तलबाट कस्तो देखिन्छ यहाँको दृश्य तपाईँहरूलाई म देखाउँछु। ल हेर्नुहोस्, आहा के हो यो, एयरपोर्ट हो कि के हो यो, खै बुझ्नै सकिनँ म त। एयरपोर्ट पनि यस्तो हुँदो रहेछ। ल ल हेर, ल पानी पनि यहीँसम्म आएको छ, छ्याट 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 छ्याट। ल अलिअलि भिजेँ म पनि। ओहो अझै अगाडि जाउँ त के छ? Oh my god, oh my god, what is this? के हो यो, तलाउ जस्तो छ त। आहा भिजिँदो रहेछ। ल म चाहिँ साह्रै भिजेँ है, 4 दिन भएछ ननुहाएको, अब यही पानीले अलिअलि भए पनि पखालिने भयो। ल हेर मान्छेको भिड, मान्छेको ताती। ओहो यो भुँडे बाजे के गर्दैछ? ल अघि उहाँ माथिबाट हेरेकै हामीले, माथिबाट, अहिले चाहिँ ट्याक्कै तलबाट। यो हो नि त पारा। आहा कस्तो मजाको, सपनामा देखेको कुराहरू अहिले यहाँ आँखाले हेर्न पाउँदा मजा आउने रहेछ। ल सबैजना आउनु होला है सिङ्गापुर एयरपोर्ट हेर्न, म टिकट काटिदिन्छु अहिले एकछिन। तलबाट पनि हेरौँ यहाँ ट्रेन मजाले तलबाट। ल हेर्नुहोस् यहाँ, आहा के हो यो, खै के हो के हो दर्शकवृन्दहरू, फुटबल भइरहेको जस्तो पनि लाग्ने, केही कला प्रदर्शन भइरहेको जस्तो पनि लाग्ने, तर एयरपोर्ट चाहिँ जहाँको त्यहीँ छ, मान्छे मात्रै फेरबदल छ यहाँ। आहा, कस्तो मजा आयो। एकचोटि लास्ट हामी सिङ्गापुर एयरपोर्टलाई हेर्दैछौँ। अब चाहिँ हामी एयरपोर्टबाट चाहिँ बल्ल निस्किन लागेको। अब कता हुन्छ हेरौँ। So let's go. Room पनि आइयो। अब एकछिन यसो ढल्केर 1 घन्टा जस्तो पावर न्याप लिएर चाहिँ रात्रिकालीन समयमा सिङ्गापुर के कस्तो देख्दो रहेछ अलिअलि देखाउने प्रयास जारी रहनेछ। भ्लगमा जुरिरहनु होला। एकैछिनमा भेट्छु अब उठेर है। एक निन्द्रा सुतेर पनि उठ्यो। अब चाहिँ सिङ्गापुरको साइट सिन त गर्नु पर्यो नाइटको समयमा। फेरि अब नाइटको समयमा कस्तो देख्छ त सिङ्गापुर, अलिअलि त तपाईँहरूलाई पनि देखाउनु पर्यो, न त तपाईँहरूले कुटेर मार्छ मलाई। ल अब एकछिन चाहिँ दाजुभाइ चाहिँ सिङ्गापुरको नाइट साइट सिन हेर्न निस्केका छौँ। हेरौँ के के देख्छ। चतर चतर। ओहो, कस्तो झिलिमिली नाइट साइट सिन। ओहो, यो के हो? यो मेरो माथि टावर हो कि के हो? दाइ ऊ त्यहाँ हुनुहुन्छ। दाइ चाहिँ अलिकति साई फिल गर्नुहुन्छ कि यो भ्लगमा, त्यही भएर बुटोलकै दाइ हो, हाम्रै बुटोलको पदम मगर दाइ। ल अहिले चाहिँ हामी यो सानो कुलो, घर साइडमा बग्ने कुलो जस्तै सिङ्गापुरमा बग्ने कुलोतिर नाइट साइट सिन यसो अवलोकन गर्दैछौँ। तपाईँहरू पनि हेर्नुहोला। सिङ्गापुर ब्युटी, आहा, क्लार्क की भन्ने ठाउँ रे यो चाहिँ सिङ्गापुरको ब्युटी। ओहो, दाइले छोडेर जानुभयो, हरायो भने त म नेपाल कसरी फर्किने? पाइलाहरू अलि अगाडि अगाडि बढाउँछु। वाह, यो के हो? यो छाता, पानी धेरै पर्ने भएको भएर यो छाता हालेको होला, म चाहिँ त्यसरी बुझेँ है। ओहो, यो खाने ठाउँ पनि के राम्रो हो, चटक्क बसेर खाने ठाउँ। सिङ्गापुरको ब्युटिनेस हेर्नु न, यो यत्तिकै सिङ्गापुरलाई सिङ्गापुर भने हो त। आहा, कस्तो दामी, आउच, दामी छाता। के को छाता हो त्यो चाहिँ थाहा छैन, तर छाता चाहिँ छ है यहाँ। ओहो, कति ठुलो आइसक्रिम, वाह, खाउँ खाउँ लाग्ने, तर नखाउँ घाँटी दुख्छ। यो चाहिँ के हो? आम्बो, कस्तो लाइटिङले नै क्या, यो लाइटको प्रभावले होला कि के हो, यो ठाउँै राम्रो हो कि यो लाइट राम्रो हो कि यहाँका मान्छे राम्रा हो कि के हो के हो थाहा भएन, तर यो त गजबै लाग्यो मलाई त। ल ब्लक सी रे, आहा, यो छुट्टै दुनियाँ रहेछ यो त, मजा आयो यो ठाउँ त, आँखालाई पनि आनन्द हुने ठाउँ। वाउ, कस्तो ब्युटिफुल। आहा, block E, block C, block D यस्तो पो हुँदो रहेछ यहाँ चाहिँ। ल हेर सिङ्गापुरको ब्युटी कस्तो मजाको क्या। यो चाहिँ अगाडि ठुलो, यो चाहिँ के हो, यो मल जस्तो छ, कस्तो राम्रो, वाउ। ल यता चाहिँ के हो, यो डुङ्गा जस्तो दामी रहेछ। ल हेर साइकल पनि कुदा छ, यो माछा मार्न हिँड्ने होला। ल हेर, ल ए बिस्तारै कुदायो मुर्दा, पल्टेर त्यसलाई दाँत फुस्केला। यहाँ चाहिँ गेम खेल्ने रहेछ। यो गेम त मलाई नि 1 करोड दिए पनि म त खेल्दिनँ कसम। आमामामा, अब हेर्नु यहाँ कस्तो खालको गेम हो यो, म देखाउँछु। ओहो, गयो गयो गयो, बुढाबुढी गयो, अब बर्बाद हुने भयो। यिनीहरू खेल्न लागेको देखेर म त मुताइसक्यो। आमामामामा, हेर्नुहोस् अब कस्तो डेन्जर छ यो game. My God, my goodness, अबि आत्तिरहेछ। ओहो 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 ओहो, लौ न नि, लौ न नि, लौ न नि, के भयो त्यहाँ? तलै छिर्यो त मान्छे। अबि कहाँ छिर्यो कुन्नी? अरे कहिले आउँछ हौ? अबि कहाँ गयो? उमाल्दैछ है क्या तातो पानीमा? ओए कहाँ गयो, कहाँ गयो? के हो, ठाडै उत्तानो गयो त्यो त। अनि देख्दै यहाँ म आत्तिसकेँ। अब यस्तो चाहिँ हुँदैन, यो गेम चाहिँ हुँदैन। ओहो sorry, I love you Singapore, I love you yeah Singapore beauty. हाम्रो देश पनि चाँडै सिङ्गापुर जस्तै हुन्छ अब, स्योर कन्फर्म। ल टाइटेनिक डुङ्गाको पलाती डुङ्गा आयो अब। ल
Wow, just wow, beautiful beautiful lights, I love lights. आहा, दुईटा डुङ्गाको टकराव। ल, मान्छेहरू कहाँ गएका हुन् थाहै छैन आफूलाई। सिङ्गापुर रिभर वक, यो चाहिँ अब क्लार्क कोय, अब किन भनिएको यो स्क्रिनसट गर्ने अनि पढ्ने। ल, यो चाहिँ सिङ्गापुर रिभर वक किन भनेको भने यहाँ चाहिँ पहिला पहिला ब्रिटिसको पालामा चाहिँ यहाँ चाहिँ व्यापार गर्ने रे, सिपमा यता र उता सामान ओहोरदोहोर गर्ने, यहाँ पुरा व्यापार हुने त्यस्तो ठाउँ, व्यापारीको ठाउँ। त्यही भएर यो अहिले यस्तो बनाइएको रहेछ। ल, त्यो जमानामा कस्तो थियो होला, यहाँ व्यापार कस्तो हुन्थ्यो होला, आफै इमेजिन गर्नुहोस्। खाना खाने सिट पनि खाली नभएर अब हामी चाहिँ के गर्ने त, अब सिट खाली छैन अरे, भित्रै बसेर खाउँ नि त। ल, यता चाहिँ फेरि गब्बर। ल, सिङ्गापुरमा गब्बर, गब्बरको रेस्टुरेन्ट कस्तो रहेछ हेर्न जाउँ। ओए, गब्बर त गुन्डा हो, मुर्दार। ओहो, गब्बरमा त के हो यो हाम्रो धुरन्धरको हिरो। ओहो, यो चाहिँ सोलेको मुर्दार गुन्डा। ओहो, यता के हो हाम्रो एमबिबिएस भाइ भाइकिङ्स। यता चाहिँ हाम्रो कहो ना प्यार है ऋतिक रोशन। अनि यो चाहिँ को, मैले चाहिँ यो चिनिनँ है। ल, आहा, दामी छ यो गब्बरको रेस्टुरेन्ट। यहाँ चाहिँ रणबीर कपुर, आलिया भट्ट, दीपिका पादुकोण, क्याट्रिना कैफ, अनि यो अर्को को हो यो, यो चाहिँ चिनिनँ फेरि। ल, म यतिको लागि मात्रै आएको, ल फेरि बाहिर गएँ। ल हजुर, थिचौँ, खुल्छ, म बाहिर जान्छु। बाहिर जाँदाखेरि अझै पनि हामीले सिट पाएनौँ। अब यहाँ खानाको लागि पनि सिट नपाउने यस्तो बिजी। ओ my God. ल, दाइले चाहिँ त्यहाँ सिट सेट गर्दै हुनुहुन्छ, अब पायो भने चाहिँ यहाँ बस्ने। ए मुर्दार मुर्दार नि हो, कति हल्ला गरेको, चुप लाएर खाऊ। ओहो, यस्तो हल्ला गरेर त कसले खान्छ होला हौ? मेरो बच्चा जन्म्यो भने पनि यसरी त हल्ला गरेर खाँदैन होला। यिनीहरू चाहिँ हल्ला गरेर प्यार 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 प्यार। बिचरा यहाँ दाइले चाहिँ सोर्स लगाउँदै हुनुहुन्छ सिटको लागि है। फेरि सबै रिजर्भ, के गर्नु, पैसा तिरेर खान पनि सिट नपाउने गाह्रो। ल, पाएन, दिएन मुर्दारहरूले। ओके ओके, बोलायो यो इन्डियन मुर्दारले, जानु परिहाल्यो यसको पछि पछि। अब जहाँ सिट दिन्छ त्यहीँ खाने बस्ने। भित्र भए पनि हामीले ठाउँ पाएर चाहिँ दाइ भाइको चाहिँ खाना आयो। आज हामी खानामा चाहिँ त्यही फेरि दाल भात खोज्दै हिँडेको, विदेश जहाँ गए पनि दाल भात चाहिँ चाहियो। ल, रोटी पनि मगाएको छौँ, तन्दुरी रोटी। ल, उता बाहिर चाहिँ हामीलाई बस्ने ठाउँ भएन नि त, के गर्नु, गब्बरभित्र आएर खानु परिरहेछ। ल मेरो दाइ, cheers, start. Okay. Oh my goodness, after long time गब्बरकोमा यस्तो मिठो खाना, साँच्चै घर खाए जस्तो भयो आज। आफ्टर लङ टाइम मलेसियामा 14-15 दिन र सिङ्गापुरमा पहिलो दिनमै यस्तो मिठो खाना। अब दाइलाई त सबै, अब दाइ यहाँको लोकल भएर पनि होला, तर बब्बालाई त्यो खाना। गब्बरमा चाहिँ तपाईँहरूलाई त्यो क्रेभिङ भयो नेपाली खानाको भने चाहिँ तपाईँहरू गब्बर सर्च गर्ने, गब्बरमा गएर खाने। मैले त पनिर, रोटी, दाल, तरकारी, चिकन खाएको, मजा आयो, घरमै खाए जस्तो भयो। गब्बर की जय हो। ल, अब गब्बरले अब के भन्छ, खप्पर फुटाउनु भएन। ल, अब एकछिन तपाईँहरूलाई फेरि साइट सिन। अघि हामी क्लार्क क्यू के हो त्यो ठाउँमा थियौँ। अब चाहिँ म तपाईँहरूलाई बोट की भन्ने ठाउँमा लिएर जान्छु। यो देखिरहेको पुल पारी चाहिँ क्लार्क क्यू रे। अब यता पारी चाहिँ यो चाहिँ ठाउँ चाहिँ बोट की रे। ल, यो चाहिँ बोट की भन्ने ठाउँ है। ओहो, कस्तो कस्तो बिल्डिङ झिलिमिली चाहिँ। यहाँ त सधैँ तिहार आउँदो रहेछ। हाम्रो नेपालमा चाहिँ एकचोटि तिहार आउँछ, यहाँ चाहिँ सधैँ तिहार है साथीभाइ। यो अगाडि देखिरहनु भएको होटेल लेखिरहेछ, तर यो चाहिँ ब्रिटिसको पालामा चाहिँ यो गभर्मेन्ट अफिस रे, तर अहिले चाहिँ अब होटेल भइगयो। अब यो पुल पनि किन यति रातो भयो मलाई चाहिँ थाहा छैन, तर रातो छ। यो सबै ठुल्ठुलो बिल्डिङहरू फेरि तपाईँहरू होटेल के के भन्ला, यो त ब्याङ्क स्याङ्क अब के के हो के के रहेछ यहाँ। ओहो, जता हेरे पनि कति अग्लो अग्लो टावर, मान्छेहरू पनि राक्षसै हो, के के बनाउन सकेको। ओ my God. यहाँ देखिरहनु भएको 1868 इन्जिनियर्स रे। यो 1868मा बनेको पुल रहेछ। यो पुल चाहिँ सौ दर्द है भन्ने सलमान खानले ठ्याक्कै यो सुटिङ गरेको ठाउँ जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ? यो सबै पुलहरू चाहिँ ब्रिटिसको पालामा बनाइएको।
एउटा ब्रिटिस पनि ठ्याक्कै अगाडि भेटियो। ल, मजा आयो, मजा। अब म तपाईँहरूलाई वर्ल्डकै आइकनिक बिल्डिङ देखाउन जाँदैछु। तपाईँहरू ढल्छ यो। कतिले त यो टिकटकमा, गुगलमा, कता कता पनि देख्यो होला। यो हो क्या पारा सिङ्गापुरको। वर्ल्डकै सबभन्दा टपमा रहेको आइकनिक बिल्डिङ। यो हेर्नु न, त्यहाँ सेप कस्तो छ, के हो त्यो? तिनवटा बिचमा ठ्याङ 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 उभिएको। आरे माथि के हो त्यो, डुङ्गा जस्तो पनि छ, के होला है यो? ओहो, ल हेर्नु त। उफ, यो के होला यो? छक्क परिरहेको छु म यो सिङ्गापुर सहर देखेर। आहा, छक्क पर्ने बस्ने, अरूको देश हेर्ने छक्क पर्ने। आहा, यतिको अब बन्छ हाम्रो नेपालमा पनि मरिना बे स्यान्ड्स, उता चाहिँ झन्डै मरिना बे ल्यान्ड्स, त्यस्तो बनाउनु पर्छ। ब्युटिफुल यार, आमामामा, यो त ब्रेथ टेकिङ बिल्डिङ हो यार यो। त्यत्तिकै यो आइकनिक भनेको होइन रहेछ यार। आमामा, यहाँ चाहिँ होटल पनि छ अरे तपाईँको, अब इभेन्ट्सहरू पनि यहीँ हुने, अनि सपिङ कम्प्लेक्स पनि यहीँभित्र, अब तपाईँको क्यासिनो होइन, वर्ल्डको लार्जेस्ट क्यासिनो पनि यहीँभित्र। अब के के हो, के के के, अब के के भन्नु म यहाँ तपाईँहरूलाई यसको बारेमा। यसको धेरै छ हिस्ट्री, एकदमै फेमस आइकोनिक बिल्डिङ। आमामामा, मरिना बे स्यान्ड्स, wow, so lucky and proud. म चाहिँ यो प्रत्यक्ष यो यसको आहा मूल्याङ्कन गर्न पाइरहेको छु, यसलाई निहाल्न पाइरहेको छु। Wow, it's beautiful. अब यो भिडियोमा कस्तो आयो थाहा भएन, रातको समय भएर होला, तर यो प्लेस छ नि, यो अजिब प्लेस छ क्या यो। It's very different feelings क्या। अब कसरी बताउँ यो आँखाले हेर्दा त ओ my God छ कि यो, तर क्यामेराले चाहिँ अलिकति यसलाई जस्तो छ त्यस्तै देखाउन सकेन, त्यसको लागि I'm sorry. ल, अब चाहिँ यहाँ भिड पनि हुनसक्छ, हामी अर्को ठाउँ जाउँ। तपाईँहरूलाई म अब यस्तो इन्ट्रेस्टिङ, यस्तो एन्टिक कुरा देखाउन जाँदैछु। यसलाई चाहिँ मर्लायन भन्दो रहेछ है। अब यसको स्ट्रक्चर हेर्नु, तल चाहिँ माछाको शरीर छ है, आधा शरीर, माथि चाहिँ अब सिंहको टाउको। यो चाहिँ अब नेसनल सिम्बल जस्तै भनौँ न, किनभने सिङ्गापुरको पैसामा चाहिँ यो सिंहको टाउको, आधा माछाको शरीर चाहिँ हुँदो रहेछ। अनि कति कुराहरूमा चाहिँ यो गभर्मेन्टले चाहिँ यो साइन भएको यो मर्लायन चाहिँ युज गर्दो रहेछ। अब म तपाईँहरूलाई अझै अगाडिबाट देखाउँछु। वाउ छ यार, वाउ छ कि यो सिङ्गापुर त के हो, आमामामामामा, हत्तेरिका। यो चाहिँ अगाडि ऊ त्यहाँ त्यो गोलो बल जस्तो देखिरहनु भएको छ नि, त्यो ठुलो हल, त्यो चाहिँ प्रोग्राम गर्ने हल। त्यहाँ चाहिँ अस्ति भर्खर आनी छोइङ डोल्माले चाहिँ कन्सर्ट गरेको हल। ल, आनी दिदी, मेरो आनी छोइङ डोल्मा दिदीले चाहिँ यहाँ कन्सर्ट गरेको यो गोलो बलमा है। हाउसफुल रे, हाउसफुल, टिकट पनि अगाडि नै सोल्ड आउट। ल, यो चाहिँ अब के भन्नु, अब यो त अब यसको बारेमा त धेरै कुरा नभनौँ, तपाईँहरूलाई अझै अगाडिबाट देखाउँ। वर्ल्डकै टप आइकनिक बिल्डिङ, आहा, यस्तो पो हुनु पऱ्यो त हौ साथीभाइ हो। वाह, ल अब यताबाट अगाडिबाट देखाउँदाखेरि के भयो त, ठ्याक्कै सिंहको टाउकोबाट पानी फालिरहेछ, अनि आधा शरीरबाट माछाको। आहा, यो हो नि त पारा, मर्लायन भन्छ अरे यसलाई चाहिँ। ओ my God, यो चाहिँ पैसा सैसा के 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 केमा युज हुन्छ अरे। ओ my God, हेरेरै म त चकित, बेहोस हुन लागेँ। एकचोटि लास्ट मरिना बे स्यान्ड्सलाई चाहिँ टाटा बाई बाई गरौँ, किनभने अब म चाहिँ फर्किन लागेको। र यो ठुलो गोलो हल, टमाटर जस्तो, फर्सी जस्तो, यो चाहिँ खत्रै इभेन्ट गर्ने ठाउँ रे। यहाँ चाहिँ अब इभेन्ट गर्नलाई यति पैसा तिर्नुपर्छ, अब कुरै नगरौँ। यस्तो ठाउँमा चाहिँ आनी छोइङ डोल्माले, मेरो दिदीले चाहिँ यहाँ अस्ति भर्खर कन्सर्ट, सक्सेसफुल कन्सर्ट हानेर हाउसफुल जानुभएको थियो अरे।
खुसी लाग्यो, त्यो पनि देख्न पाएँ। ल, अब चाहिँ हामी दाजुभाइ चाहिँ लाग्नुपर्ने हुन्छ होला। सो दाइ पनि थाकिसक्नुभयो बिचरा, मेरो लागि आउनुभएको थियो। दाइले अलिअलि दुःख पाउनुभयो, के गर्ने त अब, मैले पनि सेवा गर्ने मौका पाऊँ, त्यही त हो नि। सिङ्गापुर सिङ्गापुर भन्थे, साँच्चै वा नेक्स्ट लेभलै रहेछ यो त। बाफ्रे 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 बाफ्रे। अब म तपाईँहरूलाई कसरी एक्सप्रेस गर्ने मेरो फिलिङ्स, कसरी बयान गरौँ यो ठाउँको। अब अलिअलि घुम्या छु, त्यही पनि यस्तो लागिसक्यो कि म कहाँ छु, जन्नततिर छु कि के छु थाहा छैन, तर जहाँ छु बहुत राम्रो ठाउँमा छु। यसको श्रेय सबै उपरवाला र मेरो मेहनतलाई जान्छ है। फेरि यो यत्तिकै मैले घुम्न पाएको, यत्तिकै म यहाँ चर्न आएको होइन। यो सबै एउटा डिजाइन थियो, परिकल्पना थियो, मेहनत थियो, तपस्या थियो, धैर्यता थियो, दुःख कष्ट थियो, हेपाइ थियो, पीडा थियो, सबै कुराहरू थियो। त्यही भएर तपाईँहरू पनि यदि दुःखबाट गुज्रिँदै हुनुहुन्छ भने विश्वास राख्नु, त्यो सुखको एउटा सङ्केत पनि हो। त्यही भएर दुःखलाई पनि सुख सम्झेर स्वीकार्नु होला, मनन गर्नु होला। अवश्य एक दिन तपाईँले जे डिजाइन गरिरहनु भएको छ त्यहाँ चाहिँ पुगिन्छ। तर डिजाइन अनुरूप दुःख, कष्ट, पीडा, हेपाइ सबै कुराहरू भोग्नै पर्छ क्या जीवनमा, अनि मात्रै सबै कुराहरू सम्भव छ, नत्र सम्भव छैन। अब म खाएको, लाएको, हिँडेको, डुलेको, इन्जोय गरेको मात्रै हाल्छु। त्यो देख्दाखेरि चाहिँ ओहो, यसरी पनि त लाइफ त यस्तो हुँदो रहेछ भन्नु चाहिँ यो गल्ती हो, त्यो चाहिँ भ्रम हो। यसको पछाडि धेरै मेहनत, दुःख, कष्टहरू छन् जुन चाहिँ क्यामेरामा कैद हुँदैनन्, त्यो आफैलाई मात्रै थाहा हुन्छ। त्यही भएर दुःख गर्दै हुनुहुन्छ भनेको जस्तो भइरहेको छैन भने राम्रोको लागि तयारी हुँदैछ, टाइम लाग्छ, आफूमा विश्वास राख्नुहोस्। मैले जे सोचेको थिएँ आजभन्दा 8-9 वर्ष अगाडि, त्यो सबै कुराहरू म अहिले बिस्तारै बिस्तारै पुरा गर्दैछु। यो सबै चाहिँ यत्तिकै उडेर आएको होइन म ठाउँ। तपाईँहरू पनि दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, कर्ममा विश्वास राख्नुहोस्, पसिनामा विश्वास राख्नुहोस्। तर मेन कुरा भनेको इमान्दारिता, आफूसँग चाहिँ इमान्दार हुनैपर्छ। भलै अरूसँग हुनुहोस् नहुनुहोस्, आफूसँग हुनुहोस्, बस सबै माथिबाट पुगाइ नै हाल्नुहुन्छ है त। अब यति भन्दै मेरो सन्देश यहीँ टुङ्ग्याउन चाहन्छु। दाइलाई बिचरा थकाइ पनि लाग्यो होला, मलाई पनि आँखा डम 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 भइसक्यो, धेरै भयो नसुतेको, किनभने एडिटिङ 4 घन्टा एडिटिङ, अनि अब सोच्नु पऱ्यो अलिअलि, धेरै कुराहरू छ। त्यही भएर अहिले पनि म दुःख त गर्दैछु। अब त्यो दुःख चाहिँ मैले कैद गर्न भ्याउँदिनँ, मिल्दैन। यसको मतलब यो होइन कि म डुल्याछ, खाछ, हिँड्याछ मात्रै, दुःख पनि गरिरहेको छु। सो तपाईँहरूले पनि गर्नैपर्छ। च्यातर च्यातर। रुम आइयो, नुहाइधुवाइ गरियो, फ्रेस भइयो। अब के गर्नु, सिङ्गापुर त साथी हो, नाम मात्रै सुनेको, आहा हो रहेछ। यत्तिकै त मैले भनेँ नि अघि, सिङ्गापुरलाई सिङ्गापुर यत्तिकै नभने रहेछ, नेक्स्ट लेभल छ। आज खै 5% घुमियो होला सिङ्गापुरको, 5%ले नै म त रि T T T T T T, oh my God, त्यो छोटै भएको भए बौलाउँथ्यो, त्यसको ब्याड लक। त्यसलाई अब यही बेलामा के के काम पर्नुपर्ने त्यसको सुटिङ फुटिङ यस्तो दामी। हुन त अब भाग्यमा छ भने पछि पनि भइहाल्छ, तर वान्स इन अ लाइफ, म कतिवटा देश गए मध्येमा जापान चाहिँ मलाई एकदमै आउटस्ट्यान्डिङ लाग्थ्यो भने आजबाट चाहिँ सिङ्गापुरलाई मैले पहिलो स्थानमा राखेको छु। अब अरू कन्ट्रीहरू चाहिँ अब नम्बरमै छन्, हेरौँ अब सिङ्गापुरलाई कुन कन्ट्रीले टप्छ। आहा, के के हो के के के, अब मलाई कति कुराहरू गर्नु मन छ। मैले कति इतिहासका बारेमा पनि त्यहाँ बुझ्न पाएँ दाइबाट, होइन, पढ्न पाएँ, तर अब सबै कुरा देखाउन सम्भव भएन, त्यसको लागि सरी। तर त्यो अघि मरिना बे स्यान्डको अगाडिपट्टि एउटा पुल थियो नि, त्यो पुलमा चाहिँ किम यङ जोङ हो कि के भन्दैछ नि, एउटा नर्थ कोरियाको प्रेसिडेन्ट हो कि राष्ट्रपति, त्यो मुर्दार मोटे, त्यो मोटे त्यो पुलमा हिँडेको अरे, त्यो पुलमा अलिअलि समातेको अरे, पुरा पछाडि चाहिँ पुस्ने क्या, त्यो हात समातेर त्यो हातको दागहरू लागेको हुन्छ नि, त्यो दागहरू पुस्नलाई कति मान्छे अरे कि पाइला पुस्ने अरे, के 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 के। अब किनभने अब यसको धेरै कारणहरू छ डिएनए पत्ता लगाउनलाई। अनि त्यो मुर्दाले गु पनि कागजमा पोको पारेर आफ्नै देश फिर्ता लगेर डिस्पोज गर्छ अरे। भनेपछि केही पनि त्यसले आफ्नो सबुतहरू छोड्दैन आफ्नो अङ्गको, न त त्यसको डिएनए चेक गरेर अब रोग बिमार के के हो सबै पत्ता लगाउने विक पोइन्टहरू। त्यही भएर त्यस्तो डेन्जर डिएनए पत्ता लगाउने कुराहरू केही पनि त्यसले बाँकी नराख्ने क्या, डेन्जर। त्यो पुलमा चाहिँ त्यो एउटा इतिहास रहेछ। इतिहास त के भन्नु, एउटा नमुना। ल अब फेरि भोलि एउटा यस्तो ठाउँ छ अरे, अब त्यहाँ भोलि मिल्छ कि मिल्दैन थाहा भएन, तर जानुपर्छ भोलि। मरिना बे स्यान्ड चाहिँ दिउँसोमा पनि मलाई हेर्न मन छ। भोलि त्यहाँ पनि जाउँ अनि एकचोटि मरिना बे स्यान्डको माथि तलमा नि कस्तो हुँदो रहेछ त्यो मलाई एकदमै हेर्न मन छ। त्यहाँ पनि जाने कोसिस रहनेछ, तपाईँलाई पनि देखाउने कोसिस रहनेछ। आजलाई चाहिँ यति नै, फेरि भोलिको भ्लगमा भेट्दै अब चाहिँ म नुनु गर्छु, इनर्जी पुरै भरेर आएर भोलि बबाल गर्नेवाला छु है त। सिङ्गापुर कस्तो लाग्यो कमेन्ट बिलो। ल गुड नाइट, शुभरात्रि।